डाक्टर नरेश लाउती सरलाई धेरै कुरा छलङ्ग पारेर बुझाइदिनु भएको छ। आशा छ यहाँहरूले लिनुभएको छ। विशेष यो यहाँ हाम्रो गुरु माङ्गेना सेवा समिति, साहित्य उत्थान लगायत सम्पूर्ण भातृ सिस्टर अर्गनाइजेसनहरूको लागि यो जानकारीमूलक र हामीले के गर्दैछौँ भन्ने विषयहरू थियो। र डाक्टर नरेश लाउतीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म अब अलिकति 10 मिनट माङ्सेवासाबा सम्बन्धी अमेरिकामा हामी कसरी एक्सर्साइज गरिरहेको छौँ र उहाँले के के गर्नुभएको छ भन्ने विषयमा हामी राख्छौँ। विशेष गरेर तपाईँ हामी सबैलाई थाहा छ, किराँत धर्मावलम्बीहरूलाई विभाजित गर्ने काम चाहिँ माङ्सेवासाबाहरूबाटै भइरहेको छ। कर्मकाण्ड गर्ने क्रममा, सवालमा, त्यो मुन्दुम पालन गर्ने सवालमा, विभिन्न कुरामा त्यसरी गरिएको अवस्था छ। हुँदा हुँदा अमेरिकाबाट आएको एकजना हाम्रो माङ्सेवासाबा जो केन्द्र सदस्यमा पनि मेरो कार्यकालमा हुनुहुन्थ्यो, दोस्रो कार्यकालमा, तेस्रो कार्यकालमा चाहिँ उहाँ बाहिरिनु भयो। मेरो भाषामा मैले भन्दै गर्दाखेरि यदि यो एउटा कुनै प्रकार राजनीतिक संस्था थियो भने एउटा राजनीतिक संस्था अथवा यो एउटा कुनै पनि राजनीतिक कारवाही गर्नुपर्ने एउटा आचार संहिता बाहिर बसेर काम गर्नुभएको थियो। तर एउटा धार्मिक संस्था भएको कारणले मेरो भाषामा त इजी गोइङ बनाएर त्यसलाई त्यतिकै त्यसलाई सक्यौँ हामीले। उहाँले के भन्नुभएको थियो एउटा अन्तर्वार्तामा भने, यहाँ अमेरिका यही एउटा युट्युबमा हामीले हेर्दै गर्दाखेरि माङ्सेवासाबाहरू चाहिँ सबै समाजभन्दा पनि माथिको मान्छे हो। माङ्सेवासाबालाई समाजले बाँधेर समाजको जातिमा दोहोऱ्याएर हिँड्नु मिल्दैन। माङ्सेवासाबाहरू चाहिँ तिनीहरूभन्दा माथिको यो समाजभित्र त्यसले बाँधेर त्यो आचार राख्नु मिल्दैन भन्ने प्रकारले हिँड्नु भएकाले जब हामी त्यसरी माङ्सेवासाबाहरू हिँड्यौँ भने समाजलाई हामी सिद्ध्याउँछौँ, सकाउँछौँ। त्यस कारणले गर्दाखेरि आचार संहिताभन्दा बाहिर जानुहुन्न। त्यस कारणले त्यो विषयमा पनि कुरा उठेछ। अर्को कुरा एउटा क्लियर पार्नु खोजेको चाहिँ अघि प्रश्न उठेको चाहिँ हाम्रो भक्त फेवा सरले ल्याएर चाहिँ जुन बुझाउनु भएको पत्र छ, त्यो पत्रमा त Kirat religion and cultural organisation भन्ने जुन हामी उहाँले डिजल्भ गरेको संस्था आधिकारिक रूपमा चाहिँ त्यो संस्था र अर्को किराँत सोसाइटी अफ ओहायो भन्ने दुईटा संस्था, त्यो भनेको चाहिँ सिटीको एउटा संस्था हो। एक्रोनभित्र भएको दुईटा संस्थाको विवादमा त्यो दुईटा नाम गरेर उहाँहरूले भएको संस्था भएकोहरूले त्यसलाई चाहिँ हामीले उहाँहरूले डिजल्भ गरेर नयाँ नाम दिएकोमा अघि बढ्ने भनेर गरेको संस्थाहरूको हो। र त्यो उहाँहरूले अब हामी यो दुईटा संस्था चाहिँ हामी खारेज गरेर तेस्रो अमेरिका बुद्धिजीवीहरूले विभिन्न राज्यहरूले दिएको नयाँ नामबाट जाने भनेर गरिएको संस्था, त्यो नयाँ नाम भनेको चाहिँ Kirat community organisation of Ohio KCOO भन्ने त्यो संस्था हो। र त्यो संस्था चाहिँ यताबाट अर्को नयाँ पुरानो समूहले डिजल्भ गरेर यहाँनिर छ यो Kirat religion and cultural organisation, यो डिजल्भ भएको संस्था हो। र यो किराँत सोसाइटी ओहायो डिजल्भ भएको संस्था हो। भक्त फेवाको सिग्नेचर छ, यहाँ सन्मान सामाको सिग्नेचर छ, यो डिजल्भ गरेर बसेको यो राज्यको प्रतिनिधिहरूको। अनि यो नयाँ नाम दिएर अघि बढेको संस्था, त्यो भनेको चाहिँ त्यो सिटीको मात्रै संस्था हो। तर यसलाई चाहिँ भक्त सरले यहाँ लिएर के गरेर चाहिँ तपाईँहरूलाई यहाँको प्रतिनिधिहरूलाई उहाँले लगाउनु भएको छ भने त्यो चाहिँ अमेरिकाको केन्द्र संस्था हो र रिलिजन बोक्ने संस्था हो भनेर ल्याएर भ्रम फैलाइदिनु भएको छ। त्यो एउटा सिटीको संस्था मात्रै हो, तर नाम चाहिँ उहाँको यो एकदम काइते नाम हो। अमेरिकाको सिङ्गो संस्थालाई रिप्रेजेन्ट टाइपको बनाएर उहाँले आफू खुसीले वान म्यान आर्मी टाइपले गरेर आउनुभएको, यो तपाईँहरूलाई क्लियर होस् भन्दै समय निकै गएको छ। यहाँले धैर्य धारण गरेर हाम्रो विषयलाई सुनिदिनु भएको छ। लङ रनमा हामी सँगै गरेर धेरै कामहरू गर्नु बाँकी छ। जस्तै अघि उठान भएको थियो हाम्रो माङ्गिमको प्रोजेक्ट, र म उठान गरिहाल्छु अलिकति। म आफै धेरै संस्थामा रहेर माङ्गेनासँग साहित्यसँग धेरै कनेक्ट भएर मैले धेरै काम गर्दै जाँदाखेरिको कुराहरू आउँदै गर्दाखेरि यो माङ्गिम प्रोजेक्ट आउँदै गर्दाखेरि हाम्रो जुस विश्व किराँतले मैले अस्ति पनि आपत जनाइरहेको कुरा के भने भर्खरै फाल्गुनन्द जयन्ती एकदम हर्ष उल्लासका साथ झापामा सम्पन्न भयो। कति ठुलो माङ्गिम बनेको छ, कति प्राउड फिल हुन्छ। तर विश्वले आस्था राखेको हाम्रो माङ्सेबुङ चाहिँ जतिखेर तोपाङ गुरुसँग हाँस्दै ठोट्यौलो गर्दै त्यो ढुङ्गा बोक्दै त्यो गिटी बोक्दै त्यो माथि मार्तोल काटिने काम गरेको म अहिले याद छ। यो मान्दै डाँडामा उ बेला मान्दै डाँडा भन्थ्यो यो माङ्गिम बनाउँदै गर्दाखेरिको। आज त्यही मन्दिरमै हामी छौँ। त्यस कारण यो बनाउनु लागि हामीले के गर्नु छ, अमेरिका त रेडी छ यो प्रोजेक्टको लागि। यो सिँगै कसैले कुनै के मिसन भन्दै बोकेको बजे मिसन भन्दै हिँडेकोमा भ्रम नपर्नु होला। यो स्क्रैच लेभलबाट सम्पूर्ण विश्वको किराँत धर्मावलम्बीहरू बसेको राज्य राष्ट्रहरूको प्रतिनिधित्व हुने गरी समिति बनाएर स्क्रैच लेभलबाट यो अघि बढ्यो भने यो विदिन 2 इयर्स यो फिनिस।
करोडौँको पैसा थुप्रै यो फिनिस हुन्छ। यो चाहिँ अमेरिकाबाट र अन्य राष्ट्रबाट पनि हामी कनेक्सन गरेर काम गर्न हामी तयारी छौँ र त्यो काम हुन्छ। यहाँहरूलाई यो कुरा म स्पष्ट यो जानकारी यहाँहरूलाई म राख्न चाहन्छु। र माङ्सेवासाबाको कन्फ्युजन सम्बन्धी छोटो समय लिएर विशेष गरेर हामी चारजनाले उताबाट बोल्नुपर्ने, हामीले त्यो म्यान्डेट लिएर हामी आएका छौँ। त्यसमा हाम्रो के के सर वा अस्वस्थ भएको कारणले भरै राखौँ कि भन्ने थियो उहाँको, उहाँ अहिले नै यसलाई सिद्ध्याउनु भएको हुने भएको हुनाले अहिलेलाई केसिओएका हाम्रो religious and spiritual coordinator अमेरिकाका माङ्सेवासाबा प्रमुख भन्छु, हाम्रो के के सरलाई म समय दिन चाहन्छु। लोगेन सेवा।
त्यसले गर्दाखेरि दुःख लाग्छ। किन दुःख लाग्दैन? एकजना दुईजनाले गर्दा हामीले यत्रो किन दुःख भन्ने एउटा मलाई दुःख लागेको छ। म त सबैलाई आफ्नो आफ्नो प्रकारले सोच्नु भएको होला। मैले बोल्दा पनि म खासमै मेरो बानी बेहोरा कस्तो कसरी बोल्छु भने सम्पूर्ण क्याम्पका 7वटा शिविरका हाम्रो बुद्धिजीवी वर्ग धर्मावलम्बीले के के सम्मेलन भनेर जान्नुहुन्छ। अहिले अमेरिकामा पनि म यसरी थरथर काम्ने मान्छे होइन। मान्छे काम त 3-4 प्रकारले काम छ अरे, डरले पनि काम छ अरे, भोकले काम छ, बिमारले काम छ भन्छ होइन। तर म त्यो सबै मेरो बिमारले कामेको छु। मैले बोल्ने मेरो शब्द धेरै आउँछ तर बोल्दा यस्तो भइरहेको छु म। मलाई दुःख लाग्छ यो कुरामा। मैले यो डाँडामा मैले पनि यो मैदान डाँडा खाँदाखेरि मैले पनि ब्रह्म चलाएको छु, फोटो छ मसँग। गुरुवारसँग 2051 सालको 52 सालको साउन 4 गते तल मेवा खोलामा गुरु गुरुआमासँग मैले ढुङ्गा पल्टाएर कुलो खनेको छु। मैले यो पाखा भित्तामा पातीको बेरा लगाएर हामी मङ्सिर 18 गरेर आउने गरेको हामी पनि हो। खुदाबारीबाट 110 जना 20 जनासम्मको आउटपास निकालेर हाम्रो भक्तजनहरूलाई लिएर यहाँ दर्शन गराउने म पनि हो। मैले पनि केही गरेको छु, धेरै गर्नु सकिनँ, तर एउटा मेरो जीवन मैले जीवनकालमा गुरु गुरुआमाको सेवा हल्का पनि गरेको छु जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई साँच्चै मलाई मन दुखेर आउँछ। हामी किन विश्व शान्ति मानव एकता भनेर मैगुम आङ्सीमा लिथाउ फाल्गुनको दिव्य दर्श माङ इङ्घङ त सबैको मुखमा छ त, तर व्यवहारमा हामी किन भएनौँ? वर्तमान हाम्रो साक्षात माङ हुनुहुन्छ त हामीसँगै बार बार गुरु आङ्सीमाङ दिनु भइरहेको दिनुहुन्छ, दर्शन गर्छौँ, गुरुको इङ्घङहरू माङ इङ्घङहरू सबै सुनिरहेको छौँ त, तर हामी व्यवहारमा किन आएनौँ? त्यसले भन्दा म जान्ने, त्यसले मलाई ढोकोस्, मैले गरेको मात्रै राम्रो होस् भन्ने हाम्रो बेचारो किन आयो हाम्रो सेवा सभामा? म थलङ गुरुलाई मैले बार बार भन्ने गरेको छु, गुरु विश्वमा रहेका हाम्रो किन धर्मावलम्बीहरू विवाद किन हुन्छ, कसले गर्दा? मैले जानेको चाहिँ मेरो महसुस हामी माङ्सेवासाबाले गर्दा। एउटा कुरो सिकाएर गुरुको दिव्य उपदेश यहाँ सुनेर जान्छु, डाँडाबाट तल खोल्सातिर गएपछि अर्कै सोच विचार गर्छ हाम्रो सेवा सभा शक्ति गुरुहरूलाई। यो साक्षात हो यो कुरो, यो तितो सत्य हजुरहरूलाई सुनाउँदैछु। मलाई दुःख लाग्छ यो कुरो, तर म नाथेले दुःख लागेर के हुने रहेछ त? हुँदैन नि केही पनि। तर जो मैले बुझेको छु म सोचेको भनेको कुरो त्यस जस्तै 2016 मेमा किराँत कम्युनिटी अर्गनाइजेसन र संस्था बन्यो। त्यसमा मलाई एउटा नियुक्ति गर्नुभयो त्यहाँको प्रतिनिधि। त्यसको साथसाथै पछाडि मैले के सोचेँ भने त्यस कुनै कुरो पनि समय आउँदो रहेछ। मैले एउटा मलाई सोच आयो, हामी त्यति बेला मैले डाटा भेला पार्न थालेँ, 15देखि डाटा भेला पार्न थालेँ। सेवासभामा अमेरिका जाने क्रम जारी नै थियो। त्यति बेला जुन बेला 2015मा हामी मैले भेला 2015देखि अहिलेसम्मको 2015मा एक सेवासभामा शब्दगुरु सबै टोटल गरेर चाहिँ यहाँ छ डिटेलमा त म पढ्नु गइनँ। म 2015मा 112 जना, 2016मा 132 जना, 16 म कन्टिन्यू नम्बर 17मा 134, 18मा 134, 19मा 136, 2020मा 35, 2021मा 140, 2022मा 262, 162, अहिले 2023मा 168। अब यो विडम्बना सुन्नुहोस् हजुरहरूले, यो अनेक कुराले गर्दाखेरि हामी के भयो भन्दाखेरि चाहिँ सेवा सभा 2016मा सरी हामी सङ्गठन बन्यो, एउटा सेवा सभाको जिम्मेवारी दिनुभयो मलाई। सेवा सभाको जिम्मेवारी मात्रै लिएर नहोला, त्यसले गर्दाखेरि सम्पूर्ण स्टेटमा रहनुहुने हाम्रा माङ्सेवासामालाई मैले आह्वान गरेँ, सूचना बाँडेँ। सूचना बाँड्दाखेरि यहाँको जस्तो चिठी लेखेर हुने कुरा एक फल्ना भन्ने भएन। उहाँनिर त 28वटा स्टेट छ हामी किराँत धर्म, त्यसमा 36वटा राज्य सिटी छ, त्यसमा 28वटा स्टेटमा पनि 4वटा स्टेटमा सेवा सभा छैन अहिले पनि, बाँकी 24वटा स्टेटमा छ, तर सिटीमा त धेरै छ। हप्तादेखि 15-22सम्म मलाई लाग्छ सूचना प्रभाव पार्नु। किन कोही दिउँसो काम गर्छ, कोही राति काम गर्छ, कोही शनिबार गर्छ, कोही आइतबार, त्यसले गर्दा समय मिलाएर मैले उहाँलाई सूचना दिनुपर्छ। त्यसो हुँदाहुँदै पनि हामीले 15मा गरिरहेछ है, 16मा गरिरहेछ, 16मा
16मा 132।
2016मा 132 जना हामी माङ्सेवा भने त्यति बेला 80 जनाले मात्रै गुरु हुक्का पठाउनु भयो। गुरु हुक्का चाहिँ कस्तो भने हामी एउटा गठन भयौँ, अब सामूहिक रूपमा हामीले गुरुमा एउटा हुक्का पठाउँ माङ्सेवा तर्फबाट भन्दाखेरि 80 जनाले 81 जनाले दिनुभयो। त्यो पैसा जुन बेला हाम्रो किन पठायौँ भन्दा त गुरु माङ खुसी होस्, मेरो चेला बुलाहरू एक सङ्गठित भएछ, एकता भएछ, यसरी आयो भनेर खुसी होस् भन्नुको लागि मेरो कल्पना आयो। त्यसरी गरेर भेला पार्यौँ। भेला पारेर त्यति बेला म थलङगुरुलाई कसको नाममा पठाउने, एउटा एकदमै विश्वासी मान्छेको हातमा त पठाउनु पर्यो। अनि सुकमान भाइ त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, केन्द्र अध्यक्ष सुकमान भाइ थलङगुरुसँग भने एकदम नजिक, ल उहाँले थलङगुरुलाई पठाउनु भयो। त्यति बेला पैसा थलङ गुरु भनेको मैले अहिलेसम्म जानेको हुन त कोही होला म जान्दिनँ। थलङ गुरु अहिलेसम्म विश्वमा रहेका धर्मावलम्बीहरूको माङ्सेवा सभा प्रमुख हामी जान्दछौँ र सबैले सेवा सभालाई उत्पादन गर्नुहुने उहाँ सुरु हुँदै कथा व्यथा अघि नै आयो। त्यसले गर्दा सुकमान भाइले पठाउनै पर्यो। जम्मा टोटलमा भनिनँ, गुरुलाई थलङ गुरुको मार्फतबाट चढाइदिनु भनेर ठुलो गुरुलाई 3,00,277 रुपियाँ र थलङ गुरुलाई चाहिँ 35,000 थलङ गुरुलाई उहाँको नाममा छुट्याएर उहाँले पठाउनु। यहाँ सबै डिटेलमा छ, त्यो म त्यो गइनँ म। अब त्यो भयो। अब अर्को कुरो, यो मलाई अब त्यो गर्दा गर्दा मुखाग्रै भएको छ, मलाई बाहिर नै भएको छ। सन् 2019को जनवरी 23 तारिक थलङ गुरुले मलाई कल गर्नुभयो। अब यहाँ कसरी हजुरहरूले समितिले कसले कसरी भन्नुभएको थियो, कसरी गर्नुभयो भन्दा थलङ गुरुले भन्नुभएको थियो, त्यो म डिटेल गइनँ। गुरुले मलाई कल गर्नुभयो, के के छ भन्नुहुन्छ, कोही बेला गुरुले, कोही बेला अध्यक्षज्यू भन्नुहुन्छ। रिसिभ गरेँ। एउटा तपाईँलाई सूचना दिँदैछु भन्नु, हजुर भन्नुहोस् भने लु भने। यहाँ हामीले यो मुन्दुम सम्बन्धी प्रिन्टिङ प्रेस अफसेट किन्नुको लागि त्यहाँ समिति बसेर सल्लाह गऱ्यौँ, अलिक आर्थिक सहयोगको लागि। नेपालको पैसा 5,000सम्म, 5,000देखि 9,000सम्म दिनेलाई समितिको सिग्नेचर भएको धन्यवाद पत्र र 10,000देखि उँभो दिनेलाई गुरुको सिग्नेचर भएको र 3 पुस्ते अभिलेख राख्ने भन्नुभयो। त्यो जति सक्दो छिटो गर्ने बेला भयो भन्नुभयो मलाई। हुन्छ गुरु, राम्रो कुरो हो भनेर मैले साथीहरूलाई त्यसरी नै प्रचार गरेँ। हामीले इतिहास राख्नुपर्छ, हाम्रो इतिहासमा बस्छ, 3 पुस्ते बाजेको बाबुको आफ्नो नाम बस्छ अरे त्यहाँनिर। फोटो पनि भन्नुभएको थियो, फोटो चाहिँ सङ्कलन गर्नु सकिनँ। जनवरी 23 तारिक मैले त्यसरी पाएँ। त्यहाँदेखि पछाडि फेरि मार्चमा जुम कन्फरेन्स राखेँ साथीभाइलाई, सबै अब इतिहास बस्छ भन्दा सबै हौसला भइहाल्छ। गर्दै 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 लाँदाखेरि चार महिनामा कति उसो पैसा 13 4 महिना त्यो कन्टिन्यू त्यो भइरहेको थियो। त्यसमा अनि गुरुले त्यो प्रमाणपत्र थलङ गुरु आउनु हामीले 16मा 17मा जर्जिया होइन, 16मा त जर्जियामा, ट्याक्सेसमा 16मा, 17मा ट्याक्सेसमा, 18 19मा फेरि हामीले माथि केन्टकीको कार्यक्रममा थलङ गुरुसँग सम्पर्क भइरहन्थ्यो।
केन्टोको कार्यक्रम।
गुरुले प्रमाणपत्र त्यसरी लिएर आइदिनु भयो। गुरुले मैले जतिको नोट गरेको थिएँ सबै छ मसँग, त्यो रेकर्ड सबै छ मसँग। 110 111 जना सेवासामा र 10 जना तुम्याङले पठाउनु भएको, 121 जनाले पठाएको छौँ। त्यसमा 13 लाख समथिङ छ पैसा। त्यो फोटो पठाउनु मैले सकेँ। 13,27,308 रुपियाँ यहाँको पैसा। त्यो रेकर्ड सबै मसँग छ। फोटो पठाउनु सकिनँ, फोटो पठाउनु अप्ठ्यारो भयो। तर बकाइदा एउटा नोटबुकमा मैले थलङ गुरुलाई लेखेर त्यो 3 पुस्ते नाम पुरै पठाइदिएको छु। अब यहाँ आएर के मैले त्यहाँ आउनु बित्तिकै कहिले थलङ गुरु चाहिँ त्यो समितिबाट म छुइनँ भन्नुभयो गुरुले, मैले सबै जिम्मा दिएको छु भन्नुभयो थलङ गुरुले। अब त्यो काम हुँदै होला र त्यो कुनै दिन त्यो अभिलेख हाम्रो 3 पुस्ते अभिलेख हेर्ने हाम्रो अधिकार होला, छ कि छैन म जान्दिनँ। अर्को कुरो त्यस पछाडि 2020देखि यहाँ थलङ गुरु काठमाडौँमा गएर गुरुको माइला छोरासँग गएर अफसेट ल्याउनु भयो।
2020 को 21 कि 20 को जनवरी 31 तारिक ओत्लाबारीमा आइपुगेको, यहाँ कति तारिक यहाँ माथि आइपुग्यो, मुन्दुम सुरु भयो। त्यसमा के पनि थियो भने एक थान मुन्दुम जो जसले 10,000 देखि उँभो दिनुहुन्छ, एक थान मुन्दुम निःशुल्क बाँड्ने भनेर त्यसरी भन्नु थलङगुरुले। भनेपछि मुन्दुम बन्यो। हामीलाई त्यो निःशुल्क पाउँछु भनेर कुनै आशावादी होइनौँ हामी, तर एउटा बोलिसक्नु भएपछि हामीले पाउँछ। कति त तुम्याङहरूले मलाई पछाडि मुन्दुम अमेरिका पुगेपछि मलाई सोध्नुभयो, खोइ त हामीले पाउने मुन्दुम सर भनेर मलाई फोन आउँछ पछाडि हुन्छ भन्दै भन्दै लाँदाखेरि 2021 को 22 को मार्च 12 तारिक केन्द्रबाट मगाएर चाहिँ ओहायो एक्रानमा विश्व शान्ति मानवताको 3 दिने कार्यक्रममा जर्जियाबाट मलाई बोलाउनु म गएँ। अध्यक्ष बाहिर हुनुहुन्थ्यो, बाहिर इन्डियातिर कता। मैले मेरो हातबाट 160वटा मुन्दुम बाँडियो। त्यो चाहिँ चियाङको मात्रै, फाङसमको चाहिँ पहिला किनिसकेको थियो, अब निःशुल्क बाँडियो।
निःशुल्क पानी होइन।
अब त्यो फाङसम मुन्दुम अब भन्नुपर्दा सत्य कुरा म बोल्दै सत्य तितो सत्य भनिरहेको छु। हाम्रो वीरबहादुर फुरुम्बो नाम फुरुम्बो जो उहाँले मुन्दुम लानुभएछ, बेसी उहाँले कसलाई 35, 40, 45मा बेच्नु भएछ। त्यो मुन्दुमै साधारण भक्तजनलाई बेच्नुभएछ, दिनुभएछ, लानै पर्छ भनेर। अब मुन्दुम लानु त नराम्रो कुरो त होइन, तर कहाँ सेवासाले पुगेकै छैन। फेरि हामीले पछाडि मगायौँ, किन्यौँ, त्यस्तो भयो हजुर। हो यो कहाँसम्म हो। अनि अर्को कुरो, अब गुरु 2019 को 19 थलङगुरु उहाँ हुनुहुन्थ्यो। 2019 को जुलाई 9 तारिक यहाँनिर गुरु प्रवक्ता दिल्ली चामलिङ गुरुले कल गर्नुभयो, थलङगुरुलाई कल गर्नुभयो र थलङगुरुसँग त्यति बेला म 2 महिना हिँडेँ, 17मा आउनुहुँदा 19 दिन त्यति बेला म काम गर्थेँ, अनपेड लिभ बसेर म थलङगुरुलाई अब भाषाको कारणले गर्दा अब अन्य अन्य राज्य हुँदा मैले गुरुलाई अब हवाईजहाज उडाएर लानुपर्ने थियो। 19 दिन मैले मेरो कामलाई त्यागेर पनि मैले गुरुलाई थलङगुरुलाई घुमाएँ। 2019मा 2 महिना घुमेँ थलङगुरुसँग म। त्यसो हुँदै जाँदाखेरि अब त्यो त्यहाँदेखि त्यो 2019 को जुलाई 10 तारिक यताबाट फोन आयो, हामी गुरु एक्रमा थियौँ, हामी गुरुसँग वेस्ट भर्जिनियामा ठुलो आजभन्दा 120 110 वर्ष अगाडि बनिएको इन्डियाको हिन्दू मन्दिर कृष्ण मन्दिरमा ठुलो एरिया छ। त्यहाँनिर गोरीहरू गाई गोठाला गाई दुहुँदै गरेको हामीले देखेको, नरेश सरहरू हुनुहुन्थ्यो। त्यहाँनिर जाँदै गर्दाखेरि बाटोमा फोन आयो। त्यसो गर्दाखेरि भरे गुरुले फर्केर गएर हर्क माध्यम सर घर बस्दाखेरि अनि बिहानै साथीभाइ धेरैजना आउनुभयो गुरुबाको। अनि त्यति बेला थलङगुरुले भन्नुभयो, अनि दिल्ली गुरुले यसो यसो भन्नुभएको गुरु किचनको लागि उहाँलाई जिम्मा दिएको छ अरे दैनिकी चलाउनुको लागि, र यसो भन्दैछ के के सर ल सब तपाईँहरू ल। मैले त्यति बेला वीरबहादुर फुरुम वीरबहादुर भन्नु मात्रै उहाँलाई ल आधारमा तपाईँले यो जिम्मा लिइदिनु, बाँकी अरू सबै म गर्छु, यो पैसा सङ्कलन गर्ने काम तिमी गर्नुहोस्, तपाईँले गर्नुहोस्, तपाईँसँग सम्पर्क नहुनेलाई म सहयोग गर्छु भनेर। त त्यस पछाडि जुलाईको कुरो, जुलाई अगस्त सेप्टेम्बर हामीले जुम कन्फरेन्स राख्यौँ। त्यसमा कति दिने भन्ने कुरामा वार्षिक दिउँ, कति दिने भन्ने कुरामा धेरै 2-2.5 घन्टा छलफल भयो। अन्तिममा अब सबैले एकामै गर्नु पऱ्यो, छ भन्नेमा धेरै दिने नहुनेले त्यो माथि पुऱ्याउनु नसक्ने भएकोले गर्दा कोही काम गर्छ, कोही काम गर्दैन, कोही भत्ता थापेर बसेको हुन्छ, हरेक प्रकारको छ। हामी यहाँ देख्दा हजुरहरूले देख्दाखेरि नपुगेको अमेरिका त हो नि यो, त्यस्तो आफ्नो दुःख आफैसँग हुन्छ। एउटा एभरेजमा राख्यो $50। त्यो चाहिँ कहिले दिने भन्दाखेरि जनवरी फर्स्ट 20 त गइहाल्यो, 21 को जनवरी फर्स्ट पठाउँ भन्दै त्यो भन्दै भयो, भेला पार्दै पार्दै कि अब कसलाई पठाउने, सबैले घुमाएर मलाई नै भन, म पैसा कारोबार गरेँ भने तपाईँले गरिदिनुहोस्, म एसएसआर थाप्ने मान्छे, मेरो पैसा आउनु हुँदैन भन्दाखेरि हरेक होइन अरू मलाई नै गर्नुभयो, मेरो कान्छी बुहारीको नाम दिएर उहाँले पठाउनु भयो। त्यसमा धेरै झमेला र पनि पठाइयो। हामीलाई प्रमाण चाहियो भन्नुहुन्छ है। अनि त्यति नै बेला दिल्ली गुरुलाई मैले पैसा पठाइसकेपछि एउटा रसिद छाप्नुहोस्, उहाँबाट मेरो सामान आउनु छ फल्ना मेरो भाइलाई बेला कन्ट्याक्ट गरेर रसिद मगाएँ, मसँग रसिद कतिलाई बाँड्नु छ, अझ कति रसिद मसँगै छ। त्यस पछाडि के भयो, अब हेर्नुहोस् यो पछाडि लेखेको थियो मलाई, पछाडि लेखेको छ, पछाडि लेखेको रहेछ होइन, मैले हेर्न हातले लेखेको छु। अब 2020मा 2020मा हामी पुरा जम्मा जम्मै 135 जना, तर पैसा पठाउनु भयो 121 जनाले। 21मा हामी 140 जना थियौँ, पैसा पठायो 106 जनाले। 2022मा सबैभन्दा बेसी उठेको 165 जना, 134 जनाले दियो डलर। त्यहाँ अहिले त्यहाँदेखि के भयो भन्दाखेरि आजभन्दा एक वर्ष अगाडि के रुमर हल्ला भयो भने कोही उहाँबाट युएसएबाट आउने मान्छे सेवाहरूको यहाँ कसलाई बुझेको कसलाई के सोध्यो म जान्दिनँ। यति नराम्रो हामी मलाई यति अभियोग लाग्यो। उहाँले अमेरिकामा के के सौमेनले सेवा सभाबाट 100 रुपियाँ उठाएको छ, $100 उठाएको छ अरे, उहाँहरू गुरुमा पुगेकै छैन अरे। गुरुलाई सोध्नु अरे, उहाँ आएर उहाँले गुरु हामीले यसरी यसरी पठाएको थियो, हजुरले पढ्नु, अह मैले त पाएको छैन, कुन गुरुलाई पठायो भन्नुभयो अरे गुरुले। अनि मलाई धेरै एकजना यहीँ हुनुहुन्छ मलाई सोध्ने, त्यति बेला म कस्तो भयो हजुर हो, मलाई तितो सत्य भन्दैछु यो कुरो। त्यसको कारणले गर्दा यसपालि 2023 को 168 जना माङ्सेवासामा 98 जनाले पनि पैसा दिएर हिजो अस्ति मैले गुरुलाई चढाएँ। यस्तो छ त्यो भयो। अर्को कुरो गर्नुपर्ने कसले हो, म फल्नाले गर्नुहोस् किन गर्ने भन्ने भन्दिनँ म। मुन्दुमको विषयमा जतासुकै बजारमा किन्नु पाइन्छ अरे मुन्दुम। यो मुन्दुम जस्तो कुरो कसले नियन्त्रणमा राखेर कसरी बिक्री वितरण गर्नुपर्ने हो त्यो मैले सिकाउने कुरा आएन। तर मेरो आत्माले चाहिँ के भन्छ भने आज भर्खर हामी किराँत धर्म लायक भुटनिसार 32 वर्ष हुँदैछ, यतिको अन्तर विश्वव्यापी भयो राम्रो, तर किराँतीहरूको मुन्दुम त दोकानमा पाइँदो रहेछ भन्दाखेरि कसको छविमा कहाँ के पुग्छ होला जस्तो लाग्छ मलाई, दुःख लाग्छ यो कुरो। एउटा सही ठाउँबाट मुन्दुम पाउने, सही ठाउँबाट किन्ने, एउटा मुन्दुमको दाम सही निर्धारित भएको ठिक छ। नेपालतिर 50 रुपियाँ लाग्छ भने अमेरिकालाई 100 नै लाउन किन, नेपालको 100 200 नै लाउन किन, त्यो त कुनै अचम्म कुरो त छैन। तर जतासुकै दोकानमा त किन्नु पाइन्छ भन्दाखेरि चाहिँ म सत्य कुरा बोल्दैछु, म जहिले पनि बोल्छु, मेरो आत्मामा जे छ त्यसरी बोल्छु। माङले मात्रै जान्दछ, यसले ढाँटेको हो कि छल गर्दैछ भने म माङले मात्रै जान्दछ मेरो आत्माले के बोल्दैछ। मैले एउटा कुरा भित्र राखेर अर्को कुरो बोल्ने होइन, म सत्य कुरा बोल्छु। मुन्दुम छपछप जतासुकै हुन्छ भन्छ, एउटा कुरा त्यो भयो। अब म फटा एउटा कुरा भनिहाल्छु। अब एउटा कुरो मैले गुरुमा राख्नुपर्ने थियो, हिजो अस्ति पनि म यस्तो कामदै काम गुरुलाई चढाएँ हुक्का, मलाई पान दिनुहोस् न। एउटा कुरा मैले गुरुलाई राख्नु थियो, मैले हाम्रो बुद्धिजीवी वर्गहरूलाई भनेको थिएँ तर समय पाइनँ। अब फेरि दर्शन पाउँछु होला, तर त्यो समय पाउँदिनँ होला। म चाहिँ जहिले पनि हामीले दर्शन पायौँ, मुन्दुम पायौँ, पहिला कुरो गुरु पायौँ, दर्शन पायौँ, मुन्दुम पायौँ। मुन्दुममा सबै कुरो आमाको पेटदेखि लिएर मरेर जानेसम्म कर्म गर्ने मुन्दुम छ। तर अहिले विभिन्न खालको कर्म गरेको देख्छु, मुन्दुम छैन, अर्कै अर्कै के हो कता हो। हो यसले गर्दाखेरि यो परपरा 2018मा होला कहाँनिर के पनि के भन्नु आएन, गुरु हजुरहरू जानुभयो, ठुलो ठुलो चुला गाडिदिनु भएको छ। त्यस पछाडि मलाई सोध्नु थाल्नुभयो, यो मुन्दुम चुला
अन्त खै लाइभ लाइभ खै जोड्यो?
पानी पहिला पिउनु।
अनि लाइभ नजोड्ने अनि?
रायाले त पहिलेदेखि चुला गाडेर आएको, चुलामा गरेको, मैले पनि गरेको, भुटानमा हुँदाखेरि तिनवटा चुला ढुङ्गाको गरेको, तिनवटा चुला ढुङ्गाको नाम मैले अहिले पनि थाहा छ, गर्ने विधि मलाई पनि थाहा छ पहिलाको नामले। र यो चाहिँ कसरी हो, तपाईँले कतिसम्म जान्नु भएको छ भनेर सोद्धाखेरि मैले के भन्छु, अहिले पनि त्यही भन्छु, भोलि पनि त्यही भन्छु। मुन्दुम छ हामीसँग, गुरु दर्शन छ, मुन्दुम छ, गुरु हुनुहुन्छ स्वयं। चुला ढुङ्गा अहिले गाड्नुपर्छ म भन्दिनँ, गाड्नु पर्दैन भन्दिनँ, तर मेरो मान्यता चाहिँ के भने त्यो तिनवटा चुला ढुङ्गाको नाम एउटै हुनु पर्यो, गर्ने विधि एउटै हुनु पर्यो, मुन्दुम हुनु पर्यो वर्तमान गुरु हुँदा हुँदै भनेर मेरो मान्यता त्यति मात्रै हो। यो अब गाड्नै पर्छ भने के राईले मात्रै गाड्ने हो कि विभिन्न जात जाति छ किराँत धर्ममा, ल राईले लिम्बूले मात्रै गाड्ने हो कि अब दर्शन एउटा भएपछि सबैले एउटै एकबद्ध गर्नुपर्ने हो कि, मेरो चाहिँ मान्यता यति नै हो। राईले मात्रै गर्नु भने पनि एउटा राई जत्तिकै एउटा मुन्दुम हुनु पर्यो, एउटा विधि हुनु पर्यो। हामी राई धेरै खालको हुन्छौँ, म बान्ता राई, बान्ता राईको पनि एउटा पाछाकोले मात्रै चुलाको नाम एउटा हुन्छ, आफ्नो आफ्नो पाछा आफ्नो आफ्नो थरको चुला ढुङ्गाको नाम आफ्नो आफ्नो हुन्छ। भनेपछि हामी एउटा दर्शन र एउटा कर्म सम्पूर्ण कुरा हामी एउटा भएपछि सबै कुरा एउटा हुनुपर्छ होला जस्तो लाग्छ मलाई। हजुर हो, यो चाहिँ अब हजुरहरूले कसरी लिइदिनुहुन्छ, यो बौला हो कि बौला त होइन भन्नुहुन्छ कि भन्ने पनि ठिकै छ।
अनि यसले ठिकै गर्यो भने पनि ठिकै छ, होइन आफ्नो प्रकार चल्नु भने चाहिँ ठिकै। यो मेरो आवाज चाहिँ तपाईँ हजुरहरूलाई मात्रै होइन, सम्पूर्ण किराँत धर्म दर्शनको किराँत धर्म दर्शन साहित्य उत्थान भन्छ।